धरानका मेयर हर्क साम्पाङ यति बेला काठमाडौँका मेयर बालेन शाहसँग अलि बढी आक्रोशित देखिएका छन्। जेनजी आन्दोलनले सफलता पाएसँगै हर्क आफू प्रधानमन्त्री बन्नका लागि काठमाडौँ पुगे, तर जेनजीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अघि सारे, त्यसमा बालेनले आँखा चिम्लिएर समर्थन गरे र कार्की नै अन्तरिम सरकारको प्रधानमन्त्री बनिन्। त्यसपछि धरान फर्केका हर्कको आक्रोश लगातार रूपमा बालेनमाथि पोखिरहेका छन्। हर्क साम्पाङ सामाजिक सञ्जालमा निकै सक्रिय छन्। फेसबुकमा स्ट्याटस लेख्नेदेखि भिडियो बनाउने मात्र होइन, गिटार बजाएर गीत गाउँदै व्यङ्ग्य प्रहार गर्ने उनको पुरानै बानी हो। सामाजिक सञ्जालमा अनावश्यक कुरा गरेर विवाद आउँछन्। हर्क भने प्रतिवाद गर्दै भन्छन्, यही सामाजिक सञ्जालमा बोलेर यहाँ आइपुगेको हुँ, म एक्लो मान्छे, पार्टी छैन, जे छ यही सामाजिक सञ्जाल छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएका काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमालले सबैभन्दा बढी चर्चा कमाए। हर्क सामाजिक सञ्जालका अलावा जनतासँग श्रमदानदेखि अन्य कार्यक्रममा पनि देखिन्छन्, तर बालेन शाह जे गर्छन् सामाजिक सञ्जालबाटै गर्छन्। यहाँसम्म कि देशका प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई समेत सामाजिक सञ्जालबाटै उत्तर दिएर बालेन पहिलादेखि नै चर्चामा रहेका पात्र हुन्। यसपटक भएको जेनजी विद्रोहमा समेत आन्दोलनलाई निर्देशन दिने, वार्ता गर्नेदेखि प्रधानमन्त्री बनाउने काम समेत फेसबुकमा स्ट्याटस लेखेरै बालेनले गरेको देखिएको छ। त्यही भएर होला हर्कले पछिल्लो समय बालेन विरुद्ध फेसबुकमा नै आक्रोश पोखिरहेका छन्। गएको भदौ 31 गते बालेनले हर्कलाई सम्झँदै आफ्नो फेसबुक पेजमा लेखेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो। बालेनको यो स्ट्याटसले पनि हर्क उनीसँग धेरै रिसाएका छन् भन्ने पुष्टि हुन्छ। केही दिन अघि मात्र हर्कले बालेनलाई लक्षित गर्दै आफ्नो फेसबुक पेजमा लेखे, लुकेर बस्ने डरपोकले भोलि पार्टी विस्तार गर्दा गाउँ गाउँमा पुग्ने साहस गर्ला त कि स्ट्याटसबाटै संगठन विस्तार गर्ला? गरिबलाई देख्नै नमान्ने, खेदाइहाल्ने, त्यसैले गरिबको बस्तीमा के गर्ला? यसपटक हर्क त्यतिमा मात्र रोकिएका छैनन्। उनले अर्को एउटा थप भिडियो पोस्ट गरेका छन्। भिडियोमा जेनजी आन्दोलनका विषयमा हर्कले प्रश्न उठाएका छन्। उनको आरोप छ, बालेनले सबै खेल पर्दा पछाडिबाट खेलिरहेका छन्। उनी जेनजीले बोलाएको ठाउँमा पनि जाँदैनन्, प्रधानमन्त्री पनि हुन मान्दैनन् अनि घाइतेलाई भेट्न कता हो कता आन्दोलनमा मारिएकाहरूको दाह संस्कारमा पनि पुग्दैनन्। यस्तै यस्तै धेरै प्रश्न हर्कले बालेनमाथि उठाएका छन्। आखिर किन बालेन गोप्य नै बस्न रुचाउँछन् त? के भदौ 23 र 24 गतेको विद्रोहको डिजाइनर बालेन नै हुन् त? अनि बालेन अब नयाँ पार्टी खोलेर फागुन 21 गतेको निर्वाचनमा चुनावी मैदानमा जेनजीहरूको नेता बनेर उदाउँदैछन् त? यस्ता धेरै प्रश्नहरूले यति बेला सबैको मनमा कौतूहलता जगाइरहेको छ। यहाँसम्म कि आइतबार गृह मन्त्रालय पुगेका घाइते तथा मृतकका आफन्तहरूले बालेनप्रति समेत आक्रोश पोखेका थिए। आखिर किन पर्दा पछाडिको खेलाडी बनिरहेका छन् त बालेन? हिजो काठमाडौँको मेयरमा उठ्दा पनि बालेनले सामाजिक सञ्जालको भरपूर प्रयोग गरेर आफ्नो पक्षमा परिणाम निकाल्न सफल भएका थिए। पटक पटक फेरिएका प्रधानमन्त्रीहरूसँग पनि फेसबुकमा नै वार गरिरहे। कुनै बेला तिनै बालेनले सिंहदरबार जलाइदिने स्ट्याटस पनि लेखेका थिए अनि आफ्ना सहयोगलाई अहिले यो देशको गृहमन्त्री पनि बनाएका छन्। आन्दोलनको सुरुदेखि सेनासँगको वार्ता, प्रतिनिधि सभा विघटन हुँदै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदासम्म सामाजिक सञ्जालमा निर्देशन दिइरहेका बेला आफ्नो सहयोगीलाई गृहमन्त्री बनाएपछि उनी राजनीति र सरकारका विषयमा मौन छन्। तर उनी काठमाडौँबाट बाहिर निस्किए देशलाई नै समेट्ने प्रयासमा देखिएका छन्। उनले देशका दुर्गम स्थानका 35 पालिकालाई महानगरका तर्फबाट एम्बुलेन्स वितरण गरेर देशको नेता बन्ने प्रयासमा छन्। शाहले विभिन्न कारणले विगत एक वर्षदेखि रोकिएको एम्बुलेन्स वितरण कार्यक्रम पुनः सुरु गर्ने बताएका छन्। उनका अनुसार पहिलो चरणमा असोज 7 गतेदेखि देशभरका 35वटा दुर्गम तथा छनौटमा परेका गाउँपालिकाहरूलाई एम्बुलेन्स हस्तान्तरण गरिनेछ। आइतबार सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै प्रमुख शाहले स्वास्थ्य सेवामा सबै नेपालीको समान पहुँच हुनुपर्नेमा जोड दिए। उनले एम्बुलेन्स वितरणका लागि पारदर्शी मापदण्ड बनाइएको र स्वास्थ्य सुविधाको अभावमा पछि परेका दुर्गम स्थानहरूलाई उच्च प्राथमिकतामा राखिएको बताए। हामी विश्वास गर्छौं स्वास्थ्य सेवा पहुँच सबै नेपालीको आधारभूत अधिकार हो, प्रमुख शाहले लेखेका छन्। देशका दुर्गम भूभागमा जीवन बचाउनु हाम्रो कर्तव्य पनि हो। यही सन्देशसहित बालेन ग्रामीण भेगका जनतासँग बिरामी हुँदाको सहयोगी बनेर पुग्दैछन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा रहे पनि प्रमुख शाहले पछिल्लो समय राष्ट्रिय स्तरका मुद्दाहरूमा निरन्तर चासो देखाउँदै आएका छन्। दुर्गम क्षेत्रका नागरिकको स्वास्थ्य जस्तो संवेदनशील विषयमा महानगरले चालेको यो कदमको सामाजिक सञ्जालमा धेरैले प्रशंसा गरेका छन्। उनको यो प्रयासलाई बाहिर मिडियामा आए जस्तै बालेन नयाँ दल खोल्ने गृह कार्यमा लागेका हुन् भन्ने शंकालाई जोडेर हेर्न थालिएको छ। आखिर बालेन्द्र शाह बालेन को हुन्? के गर्दैछन् उनी? के साँच्चै राजनैतिक दल खोलेर फागुन 21मा मैदानमा उत्रन सक्नेछन्? यी प्रश्नले अहिले मुलुकको राजनीतिक परिदृश्यमा तरंग पैदा गरिरहेको छ।
बालेन शाह कुनै परम्परागत राजनीतिज्ञ होइनन्। परिवार राजनीतिक पृष्ठभूमिबाट आएका छैनन्। इन्जिनियरिङ पढेका, सङ्गीतमा रमाउने, ऱ्याप ब्याटल मार्फत चर्चामा आएका र पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर बनेर स्थापित भएका व्यक्तित्व हुन् उनी। सामाजिक सञ्जालको व्यापक प्रयोग, युवा पुस्तासँगको भावनात्मक सम्बन्ध र राजनीतिक दलप्रतिको आक्रोशलाई उनले कुशलतापूर्वक उपयोग गरेका छन्। आजको राजनीतिको मूल प्रश्न के हो भने बालेनले देखाएको विकल्प टिकाउ छ कि छैन? स्वतन्त्र उम्मेद्वारको रूपमा पाएको सफलतालाई उनले संस्थागत राजनीतिक दलमा परिणत गर्न सक्लान्? किनभने राजनीति केवल व्यक्तिको लोकप्रियतामा सीमित हुँदैन, बरु संगठन, टिम, विचार र दीर्घकालीन योजनामा टेकेको हुन्छ। फागुन 21मा हुने भनिएको निर्वाचनमा उनले नयाँ दल खोलेर प्रतिस्पर्धा गर्ने चर्चा चलिरहेको छ। तर इतिहासले देखाउँछ, स्वतन्त्र वा नयाँ दलहरू हल्लाखल्लाले ठूलो तरङ्ग ल्याए पनि दीर्घकालीन प्रभाव पार्न असफल हुने गरेका छन्। युवा पुस्ता उनलाई आशा र विकल्पको रूपमा हेर्छन्, तर विकल्प केवल आक्रोशको अभिव्यक्ति होइन, जिम्मेवारीपूर्वक निर्वाह गर्न सक्ने क्षमता हो। यदि बालेन साँच्चै नयाँ दल खोलेर मैदानमा उत्रन्छन् भने यो केवल लहर होइन, दीर्घकालीन दृष्टि र सामूहिक नेतृत्वमा टेकेको संस्थागत अभियान हुनुपर्छ। नत्र भने बालेन पनि नेपालका अनेकौं स्वतन्त्र आकांक्षीहरू जस्तै क्षणिक लाइमलाइटमा सीमित हुनेछन्। बालेनले दिएको चुनौतीलाई दलहरूले हल्का रूपमा लिनु हुँदैन। उनी युवा पुस्ताको असन्तुष्टि र खोजीलाई प्रतिनिधित्व गर्छन्। तर बालेन स्वयंले पनि बुझ्नुपर्ने कुरा के हो भने राजनीति एकल खेलाडीको मैदान होइन, बरु टिमवर्क, सहमति र दीर्घकालीन संस्थागत यात्राको नाम हो। यसैले बालेनले देशको नेता बन्न पार्टी नै अपरिहार्य देखिन्छ।